चोकको नाम हो बालेन चोक। यो कसले राख्नुभयो, किन राख्नुभयो, यो चोक कहिलेदेखि सुरु भयो, म त्यो पनि बुझ्नेछु। चोकको नाम चाहिँ छ कि छैन? केपी ओली चोक, केपी शर्मा छैन?
छैन छैन छैन।
अब त्यता पनि लाग्नु पर्यो है तपाईँहरू।
काठमाडौँका मेयर बालेन शाहको चोक रहेछ यहाँनिर बालेन चोक दमकमा। यो चोक चाहिँ तपाईहरुले अब देख्न सक्नुहुन्छ। हामी आज उक्त चोकको भिडियो बनाउँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला र तपाईलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। बालेन चोकमा हामी आइपुगेका छौँ। दर्शकबिन नमस्कार, म कुशल गाउले। आज तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु, किनभने आज म यस्तो ठाउँ जाँदैछु तपाईहरुले हेरिसक्नु भएको छ हाइलाइटमा। बालेन शाहको चोक झापा दमकमा छ। शीर्ष नेताहरूले अहिलेसम्म गणतन्त्र आउन्जेलमा धेरै काम गर्नुभयो होला, तर उहाँहरूको शालिग, त्यहाँदेखि उहाँहरूले गरेको काम सम्मान स्वरूप एउटा चोकसम्म छैन। भन्न खोजेको मैले के हो भने काठमाडौँका मेयर बालेन शाह यहाँका मेयर होइनन् काठमाडौँका, तर झापाको दमकमा चाहिँ उहाँको चोक छ। त्यहाँका युवाहरूले बालेन शाहको कामलाई राम्रो लागेर चाहिँ सम्मान स्वरूप बनाउनु भएको छ। आज हामी त्यहाँ जाँदैछौँ। त्यो चोक कसरी रह्यो र कहाँ छ त्यो चोक हामी तपाईँहरूलाई यो भिडियोमा देखाउने नै छौँ। तर खासमा भन्नुपर्दाखेरि काठमाडौँका नगर प्रमुख मेयर बालेन शाह उहाँले चाहिँ झापामा त केही योगदान गर्नुभएको छैन, तर उदाहरणमय कामहरू चाहिँ काठमाडौँमा गर्नुभएको छ। काठमाडौँलाई रङ्ग्याउनु भएको छ, काठमाडौँका भित्ताहरू रङ्गिन बनाउनु भएको छ। त्यस पछाडि काठमाडौँमा विभिन्न कुराहरू, धेरै कुराहरू राम्रो राम्रो काम गर्नुभएको छ। र त अहिले यहाँका युवाहरू पनि के भनिरहेका छन् भने बालेन जस्तो नेतृत्व गर्ने, बालेन जस्तो बनाउन सक्ने मान्छे चाहिँ देशलाई चाहिएको छ भनेर भनिरहेछन्। हाम्रो प्रधानमन्त्रीको गृह जिल्ला केपी शर्मा ओलीको गृह जिल्लामा बालेन चोक। हुन त भोलि यो न्युज बाहिरिएसँगै त्यो चोक भत्किन्छ अथवा के हुन्छ त्यो थाहा भएन, मलाई गाली पनि गर्नुहुन्छ होला, तर त्योभन्दा पनि मैले आज एउटा काम देखाउँदैछु। गणतन्त्र आइकन देशमा धेरै कुराहरू भयो, हुन त बाटोहरू विकास भयो, धेरै कुराहरू भयो। अब हुन त अगाडि पनि त्यो कस्तो कुरा राजा हुँदै पनि भएको हुन चाहिँ म राजावादी पनि होइन, म प्रधानमन्त्री विरोधी पनि होइन, होइन। त्यो कारणले गर्दाखेरि मैले आज चाहिँ किन देखाउन खोजिरहेको छु यो भिडियो भने मेयर बालेन शाहले काठमाडौँमा अलिकति थोरै विकास गर्नुभएको छ, जे जति भए पनि नगरेका कुराहरू पनि होला नि धेरै, तर गरेको पनि हुनुहुन्छ। त्यो कारणले किन चाहिँ अब उहाँले नगरेको थियो भने त अहिले दमकमा बालेन चोक किन राखियो होला त? त्यहाँका युवाहरूले चाहिँ युवाको नेतृत्व चाहिन्छ भनिरहनु भएको छ क्या, एउटा समर्थन जनाइरहनु भएको छ। बालेन चोक त्यहाँनिर छ, आज म देखाउँछु। र त्यो बालेन चोक चाहिँ किन राखियो खासमा, बालेन शाहको क्रेज कति छ, म तपाईँहरूलाई झापाको यो केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीको गृह जिल्लामा चाहिँ त्यहाँ बालेन चोक रहेछ, फेरि उहाँकै छेउछाउमै रहेछ। अनि त्यो कारणले गर्दाखेरि मैले देखाउन आँटेको हो। हुन चाहिँ प्रधानमन्त्रीको विरोध पनि होइन, केपी ओलीको विरोध कसैको पनि, त्यो पददेखि लिएर मान्छेको कसैको विरोध पनि होइन, तर हाम्रो देशमा केही गर्छु भन्नेको चाहिँ गर्नेको अलिअलि गर्ने मान्छेको चाहिँ त्यसरी सम्मान गरिन्छ, यस्तो सबैले गर्न जरुरी छ भनेर यो भिडियो बनाएको हो। आज हाम्रो यो भिडियो पुरा हेरिदिनु होला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनु होला। लागौँ हाम्रो भिडियोतर्फ। दर्शकबिन नमस्कार, म कुशल गाउले। अहिले हामी दमक आइपुगेका छौँ र दमकमा के के छन् त, केपी ओलीले बनाउनु भएको टावरदेखि लिएर अरू के के कुराहरू छन् त, बालेन चोक विशेष गरी आज हामी आएको चाहिँ बालेन चोकमा हो र के छ कसो छ त्यहाँको बारेमा यो भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियोमा रहनु होला। बालेन चोक चाहिँ
नमस्कार, म भाग्य न्यौपाने। आज म झापामा आएको छु। झापाको दमकमा के छ त? यहाँहरू धेरैजनाले सम्झिनुभयो होला, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह, उहाँको चुनाव जितेर यही ठाउँबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ। र प्रधानमन्त्रीको एरियामा अहिले एउटा चोक बनेको रहेछ। यो चोकलाई देखाउँदैछु म। चोकको नाम हो बालेन चोक। यो कसले राख्नुभयो, किन राख्नुभयो, यो चोक कहिलेदेखि सुरु भयो, म त्यो पनि बुझ्नेछु। र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको नाममा प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा चाहिँ चोक बनेको छ। यहाँहरूले देखिसक्नु भएको छ, दमक 1 बालेन चोक। यहाँ सोध्नु पनि पर्यो, यो को कसले बनाउनु भयो, यहाँ चाहिँ सोध्नु पर्यो।
हजुर,
भनेपछि त उहाँको लोकप्रियता त झापामा पनि कमी छैन
कमी छैन एकदम। यहाँ पनि सबैजना खुसी हुनुहुन्छ, उहाँको प्रशंसा धेरैले गर्नुहुन्छ, राम्रो छ।
मेयर बालेन शाहको।
हजुर,
अनि जुन एरियामा चोक बन्यो त्यो एरिया त केपी शर्मा ओलीको एरिया होइन र?
हो, उहाँको जन्मथलै हो, उहाँ यतै केपी ओलीको वासस्थान।
भनेको उहाँ घर त जन्मथलो त उता माथि तेर्तुङ भयो, घर चाहिँ उहाँको यता हो।
हजुर, यतै हो झापा।
उहाँकै घरमा यहाँ कुनै चोकको नाम चाहिँ छ कि छैन? केपी ओली चोक, केपी शर्मा छैन?
छैन छैन छैन।
अब त्यता पनि लाग्नु पर्यो है तपाईँहरू।
ल सर नमस्ते।
नमस्कार नमस्कार। तपाईँहरूको यो चोकको नाम के हो दिदी भनिदिनुहोस् त।
यहाँको हाम्रो चाहिँ पहिला चाहिँ भानुभक्त टोल छ हाम्रो चाहिँ, यहाँ टोलको नाम चाहिँ।
हजुर हजुर,
अहिले यहाँ दाइ, हाम्रै दाईहरूले चाहिँ यहाँ बालेन चोक राख्नुभएको छ यहाँ चाहिँ।
चोकको नामै बालेन चोक।
हजुर,
अहिले यो अटो सिटी सफारीहरूलाई चाहिँ बालेन चोक जाने भन्दाखेरि उहाँहरूले पुर्याइदिनुहुन्छ?
त्यति साह्रो थाहा छैन। अहिले यहाँ चाहिँ रवि स्ट्यान्ड जाने, भानुभक्त यहाँ रवि स्ट्यान्ड भन्दा चाहिँ चिन्छ।
यहाँ रवि स्ट्यान्ड है।
हजुर हजुर
यो फोटो मैले सञ्जालमा देखेँ। हुन त यो ठुलो केही त होइन, तर काठमाडौँको मेयर साहबको नाम चाहिँ झापामा ल्याएर चोक बनाइएछ होइन?
हजुर हजुर।
तपाईँहरूमा यसमा केही विरोध सिरोध केही छैन?
छैन, त्यही पनि अब
खुसी हुनुहुन्छ?
के भन्नु र, खुसी नै हो एकदम।
खुसी नै ल। यो म अहिले बालेन चोकमा छु। बालेन चोक कहाँ होला त? एकचोटि माथि हेर्नुहोस् त। बालेन चोक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा। यो 6 महिना अगाडि काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहको नाममा राखिएको चोक। यो चोक कसले बनाउनु भयो त? उहाँको लोकप्रियता चाहिँ यहाँ दिदीले भन्नुभयो, यो चोक भएपछि हामी एकदम खुसी छौँ, उहाँको नाममा यो चोक बस्दा। यो बालेन चोकलाई एकचोटि जुम गरेर पनि यसो देखाउँ त। यो चाहिँ झापा दमकको बालेन चोक हो। सायद उहाँको नाममा अरूतिर चोक छैन होला, छ त? अब बनाउने मान्छेसँग चाहिँ एकचोटि मलाई गफ गर्नु मन लाग्यो क्या। उपर हेर्नुहोस् त, नेपालको झन्डा यहाँहरूले देख्नु भएको छ। उपर हेर्नुहोस् त नेपालको झन्डा, झन्डादेखि अलिकति तलतिर हेर्नुहोस् त बालेन चोक। काठमाडौँको मेयर बालेन शाहको नाममा झापा केपी शर्मा ओलीको गृहनगरीमा चोक राखियो। जसरी युवा पुस्तामा एकदमै लोकप्रिय हुनुहुन्छ मेयर बालेन शाह।
हामीले आज दमकमा युवाहरूले गरेको काम देखायौँ। बालेन शाह चोक, त्यहाँ गएर बालेन चोक गइसके पछाडि त्यहाँ युवाहरूले त्यो चोक निर्माण गर्नुभएको रहेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै खालका फरक फरक किसिमका भिडियोहरू यो च्यानलमा आउँछन्। तपाईँ सब्सक्राइब गरेर जोडिनु होला, यो च्यानललाई माया गरिदिनु होला। मुख्य गरी आजको भिडियो बालेन चोकको, दमकमा रहेको बालेन चोकको बारेमा तपाईँहरूलाई लागेको मिठा मिठा प्रतिक्रिया दिनुहोला र यो भिडियो धेरैजनाले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। अर्को भिडियो चाँडै आउनेछ, सब्सक्राइब गरेर जोडिनु होला।